उद्घाटन सत्रका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि बैजनाथ गाउँपालिकाका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्षज्यू, राजनीतिक दलका मित्रहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधित्व गर्ने साथीहरू, राष्ट्र सेवक सुरक्षाकर्मी साथीहरू, पत्रकार बन्धुहरू, बैजनाथ हाम्रो समृद्ध बनाउन सक्छौँ। झिना सानातिना मसिना कुराहरू आउन सक्छन्, त्यसलाई पार गर्ने बैजनाथवासीसँग क्षमता छ। हामी त्यसलाई कल्पनामा होइन व्यवहारमा उतारेर पुष्टि गर्न सक्छौँ भनेर यो कार्यक्रमको साधारण सभामा सहभागी हुनुभएका सम्पूर्ण उद्योगी व्यापारी साथीहरू हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको बिचमा बोलिरहँदा धेरै कुरा बोल्नुपर्छ भन्ने लागिरहेको छैन। हामीले भनिरहेका थियौँ सिंहदरबारको अधिकार गाउँमा जानेछ भनेर। यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, सङ्घ प्रदेश र स्थानीय तीन तहका सरकारहरू निर्माण भए भने त्यही तीन तहका सरकारको एउटा संरचना हो बैजनाथ उद्योग व्यापार संघ। यो बैजनाथ उद्योग व्यापार संघलाई सम्पन्न गर्नका निम्ति हामी कसिएर लागेका छौँ। म तपाईँलाई आग्रह निवेदन गर्न चाहन्छौँ, हामी कसैले कसैको कुरा सुन्न नसक्ने मानसिकतासम्म तयार भएर आइरहेका छौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, बैजनाथ उद्योग व्यापार संघ यदि हामी यसलाई पर्यटनसँग जोड्न सक्छौँ कि सक्दैनौँ, यसलाई कृषि उद्यमतिर जोड्न सक्छौँ कि सक्दैनौँ, यहाँका बेरोजगारीलाई समाधान गर्न सकेर व्यापारीहरूका जीवन स्तरलाई माथि उठाउन सक्छौँ कि सक्दैनौँ, यदि यसो गर्न सकेनौँ भने, यदि यस्तो कार्यक्रमहरू दिन सकेनौँ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, आज नेपालगञ्जमा 5 स्टार होटल, म तपाईँलाई आग्रह गर्न चाहन्छु कोहलपुरमा 5 स्टार होटल, अब बैजनाथमा ती होटलहरू बन्न सक्छन् कि सक्दैनन्? अब कसैले रोक्न सक्दैन। 9 वर्षको आधुनिक औद्योगिक क्षेत्र बन्न बित्तिकै 5 स्टार होटलहरू यही बैजनाथमा बन्नेछन्। यहाँका उद्योगी व्यापारहरू त्यतातिर संलग्न भएर अगाडि बढ्नुहुनेछ। म तपाईँलाई आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिला त म बैजनाथ उद्योग व्यापार संघका अध्यक्ष लगायत, सचिव लगायत, उपाध्यक्ष लगायत सिंहको टिमलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज व्यापारका रूपमा रहेका चिटपट्टिएका साथीहरूलाई सामान्य भए पनि करको दायरामा जोड्दै राज्यसँग समृद्धिको नारामा अगाडि बढ्ने जुन प्रेरणाको स्रोत बैजनाथ उद्योग व्यापार संघले जगायो, यसको निम्ति म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मैले तपाईँहरूलाई भने साथीहरूले रङ भर्न आउँदैन, अत्यन्तै कुरा भयो। सुरु जन्म गराउँदाखेरि नै नाम के राख्ने भन्छन् बाबा आमाले बच्चा जन्मायो भने सुरुबाटै रङ्गाउने कोसिसहरू गरियो, थुप्रै कुराहरू गरियो, यसलाई बीच बीचमा रोकौँ भनेर। तर जब साथीहरूका बीचमा रङ भरेर धमिलो भयो, त्यसपछि राजनीतिक रूपले यसलाई समाधानका निम्ति राजनीतिक पार्टीका सल्लाह र सुझावको निम्ति त्यहाँ आग्रहमा त्यहाँ पुग्नुपर्ने अवस्था भयो। हामीले सुझाव गर्यौँ, समाधान गर्यौँ, त्यहाँ थुप्रै कुराहरू आए, तर किन त्यहाँ रङ भर्ने काम भयो भनेर भन्दा मिलेर जाउँ होइन, जसरी भए पनि मैले जित्नुपर्छ, यही कारणले रङ भर्ने काम भएको हो। म मिलेर जितेर जान्न, मिलेर जाउँ भनेको भए रङ भर्ने कामहरू हुँदैन थियो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले भएका सदस्यहरूमा सबैले गणितीय हिसाब गरेको छ, कोही भन्दा कोही कम छैन। म 65 मतले अगाडि छु एउटाले भनिरहेको छ, म 30 मतले एउटाले छु भनिरहेको छ। मैले भन्ने गर्छु 20 कोदा खलैमा भेट गरौँला भनेर। अब त्यो त कहिले जित्छ त्यहाँ, मतलब जब मतदान भयो भने त्यो मतदानले पुष्टि गर्ला कहिले जित्छ भनेर। तर जित ठुलो कुरोहरू होइन। बैजनाथलाई समृद्ध बैजनाथ बनाउनका निम्ति, बैजनाथ उद्योग व्यापारलाई वाणिज्य सङ्घमा लैजानका निम्ति यदि सर्वसम्मतिले जान सकेनौँ भने कुराले मात्रै यो हुनेवाला छैन, काम गराएर पनि देखाउनु पर्नेछ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। मैले थुप्रै पटक भने, जब तीन तीनजना साथीहरू राजनीतिक पार्टीको तर्फबाट बस्यौँ, स्वीकार्नुपर्छ। यहाँका साना राजनीतिक दलहरूलाई पनि त्यहाँ समावेश गराउनु पर्थ्यो, त्यो गराउन नसकेको कमजोरी हो। तपाईँको भूमिका कस्तो रह्यो भन्ने होइन।
भूमिकामा ठुला दलले सहभागी गराउन नसक्नु कमजोरी हो। आज हामी सबै राजनीतिक दलहरू मिलेर हामीले जब छलफल गर्यौं, त्यही छलफलका क्रममा भन्यौं सकेसम्म चाहिँ राजनीतिक रङ होइन, यसलाई उद्घाटन समारोहमा नै सर्वसम्मत नेतृत्वको मतलब के भने चयन गरेर त्यहीँबाट घोषणा गर्ने वातावरण गराउँ भनेर बोल्दा कसैले सुन्न तयार भएन, सुन्न तयार भएन। अहिले यहाँ आउँदा यो गर्यौँ र यो भनेर भन्दा दलबहादुर सुनारले जति पटकको बसाइ भयो त्यति पटकको बसाइमा सकेसम्म सर्वसम्मत नेतृत्व बनाएर घोषणा गरेर जाउँ भन्ने कुराहरू भयो। अब कसैले सुन्न नमान्दाखेरि त दलबहादुर सुनार पनि त एउटा राजनीतिक पार्टीसँग जोडिएकै छ। भाषण चर्को गरे पनि अनि जब चुनाव नै लड्ने हो भने दलबहादुरले हातमा दही समाएर बस्न मिल्छ होला र दलबहादुरले आफ्नो पार्टीलाई ओझेलमा राख्न मिल्छ होला र दलबहादुर सुनार पनि त लाग्यो होला। किन कुरा लुगाउने, किन कुरा लुगाउने? हामी चाहिँ के भने सशक्त ढङ्गको कुराहरू तपाईँहरूको बिचमा गर्नुपर्छ। आम मतदाता तपाईँहरू हो, फैसला गर्ने तपाईँहरू हो, निर्वाचनमा कसलाई जिताउने भन्ने तपाईँहरू हो। यदि तपाईँहरूको भूमिका त्यस्तो रहेन भने, यदि तपाईँहरूले त्यो ढङ्गले अगाडि बढ्न सक्नु भएन भने स्वाभाविक रूपले तपाईँका मत अधिकारहरू सुरक्षित छन्। अध्यक्षले प्रतिवेदन पेश गर्नुभएको छ, ताली बजाएर प्रतिवेदन पास गर्नुभएको छ। बन्द सत्र होला, बन्द सत्रले तपाईँका सबै विधि प्रक्रियाहरू गर्ला, तपाईँको निर्वाचन मण्डल बन्ला, निर्वाचनको मिति तोक्ला, तपाईँहरू चुनाव प्रचारमा आफ्नो अभियान बनाएर जानुहोला। तर म आग्रह गर्न चाहन्छु, सबै विधि र प्रक्रियामा बाँधेर चुनावमा जाने होइन, सहमतिमै गर्ने तयार गर्नुहोस्। फेरि पनि म आग्रह गर्छु, धम्लिएको पानी सम्ल्याउन सक्ने राजनीतिक दलले यसलाई सर्वसम्मत बनाउन सक्छ कि सक्दैन? चाह्यो भने सक्छ। यो धम्ल्यायो भने तलबाट धम्लिन्न, यहीँबाट धम्लिन्छ। धम्ल्याउने ठाउँ यहीँ माथि हो, तल होइन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ चाहिँ जब फाइल बाँध्ने काम भयो, हाम्रो समर्थक मतलब के भने भन्नुभयो साथीहरूले, यहाँबाट साथीहरूले के भन्नुभयो, आफ्ना आफ्ना मान्छे फाइल बनाउन गए, यो हाम्रो पार्टीसँग सम्पृक्त मान्छे हो कि होइन? जोडेको छ सबैले, कोही भन्दा कोही कम छैन, तर कोही भन्दा कोही कम होइन। म समृद्ध बैजनाथ उद्योग व्यापार सङ्घलाई चाहिँ के भने साँचो बैजनाथको उद्योग व्यापार सङ्घ बनाउने हो भने राजनीतिक पार्टीहरूले एकचोटि सोच्न सक्ने कि नसक्ने, त्यो सोचाइमा मैले कुरा गरिरहँदा त्यसबाट म पनि अछुतो रहन सक्दिनँ। मैले पनि त्यो हुने कुराहरूलाई चाहिँ के भने हेर्नुपर्ने होला। म अगुवाई गर्न तयार छु, हिजो पनि गरियो अगुवाई, अब पनि साथीहरू त्यो म्यान्डेट दिनुहोस्, त्यो म्यान्डेट पुरा गर्न सक्ने क्षमता छ, हैसियत छ। यति भनिरहँदा ओहो यिनीहरूले त हार्ने भए त्यही भइकन मिल्छौँ कि भनेर हो। त्यो त मैले भनिसकेँ, कोदाखलमा भेट गरौँला कहिले जित्छ भनेर। तर जित्ने ठुलो कुरो होइन। बैजनाथलाई समृद्ध बैजनाथ बनाऊ। बैजनाथ कोलपुरले उद्योग वाणिज्य सङ्घ बनायो, यही कार्यकालमा जग्गा खुल्यौँ, गाउँपालिकाका अध्यक्षज्यू यही हुनुहुन्छ। उद्योग व्यापार सङ्घले जग्गा प्राप्त गरोस्, भवन निर्माण गरोस्, सबै पूर्वाधार गरेर वाणिज्य सङ्घमा जाने कामहरू गरोस्। एउटाले जित्छ एउटाले हार्छ, यसमा विवादै छैन। एउटा पक्षले जित्ने र एउटा पक्षले हार्ने भयो भने हार्ने पक्षले उसलाई असफल बनाउन लाग्छ। मैले यो वार्तामा बस्दा पनि भने, तर साथीहरूले चाहिँ के भन्दा कमजोर छन् कि क्या, त्यही भएर दलबहादुरले पटक पटक वार्ता भनेको छ। मैले कमजोर होइन, लेखा र जोखा मसँग पनि छ, सबै मतलब सबै डायरी कम्प्लिट गरेर बसेको छु म। त्यो होइन, उहाँ जाँदा सबै हामी छौँ, सबै हामी छौँ, को कति छ सबैलाई थाहा छ, बैजनाथ कस्तो हो त्यो हुने कुरा पनि सबैलाई थाहा छ। तर समृद्ध बैजनाथ बनाउनका निम्ति फेरि पनि उद्योग व्यापार सङ्घलाई म यो पङ्क्तिमा बसिरहेका साथीहरूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँ उद्योग व्यापार सङ्घका साथीहरूले बन्द सत्र चलाउनुहोस्, सहमतिको वातावरण तयार गर्नुहोस्। तपाईँहरूले सहमति गरेर जान सक्ने अवस्था छैन भने तपाईँले हिजै दिएको टिमलाई फेरि जिम्मेवारी दिनुहोस्, सर्वसम्मत किन हुँदैन? तर कुराकानी एकातिर कुम्ली बोकी छिम्नीतिर भयो भने त्यो हुँदैन। साँचो मनबाट हो कि होइन? साँचो मनबाट यदि त्यसो हो भने हामीले चाहिँ के भने सबै कुरा मिलाएर लैजान सक्छौँ। भागबन्डामा तलमाथि हुन सक्दैन। हिजो गठन गर्दा राजनीतिक पार्टीहरू छुटे, गुनासो आयो, तर ती दलहरूलाई पनि सिमेटेर जाने वातावरण हामी बनाउन सक्छौँ कि सक्दैनौँ?
ती दलहरूलाई सिमेटेर जाने वातावरण बनायौँ भने मलाई लाग्छ हामी समृद्ध बैजनाथ बनाउन सक्छौँ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई निवेदन गरेँ, तपाईँहरूलाई आग्रह गरेँ, तपाईँहरूलाई अनुरोध गरेँ। म यहाँनिर उभिएर बसिरहँदाखेरिको अवस्थामा मैले राजनीतिक पार्टीका कार्यक्रमहरू तपाईँहरूलाई राखिनँ, कुरा राखिनँ। सरकारले केही गर्दैछ कि छैन भन्ने कुरामा साथीहरूले राख्नुभयो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आज समृद्ध नेपाल र सुखी नेपालीको नाराहरू आइरहेको छ। आज भात पकाउनको लागि अदान हुन्छ, अदानका तीनवटा खुट्टा हुन्छ। त्यस्तै यो देश चलाउनको लागि सरकारी, सहकारी र निजी क्षेत्र चाहिँ के भने नभएसम्म यो मुलुकलाई समृद्ध बनाउन सकिँदैन भन्ने भनेको छ। त्यही भनाइ अनुसारको निजी क्षेत्र भनेको यो व्यापार सङ्घ हो। व्यापार सङ्घले भोलि चाहिँ के भने 400 बिघामा औद्योगिक क्षेत्र बनाउन सक्यो भने यहाँ चाहिँ 40-50 हजार मान्छेले रोजगारी पाउँछन्। यहाँ गरिबी रहने छैन, यहाँ अशिक्षा रहने छैन, यहाँ मान्छे भोगो रहने छैन, यहाँ मान्छे नाङ्गो रहने छैन। जब उद्योगहरू मान्छेहरू जाँदै जान्छन्, तपाईँहरूका व्यापारहरूले फड्को मार्दै अगाडि बढ्दै जाने अवस्थाको सिर्जना हुनेछ। मैले आग्रह तपाईँहरूलाई गरेँ, हामी यो कुरामा तयार छौँ कि छैनौँ? यो कुरा तयार छौँ भने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, बन्द सत्र अत्यन्तै संयमित ढङ्गले चलाउनुहोस्। त्यहाँभित्र आक्रोश होइन, त्यहाँभित्र तेरो र मेरो होइन, हाम्रो बैजनाथ उद्योग व्यापार सङ्घ भनेर विधिवत रूपले विधानले परिभाषित गरेका कुराहरूलाई कार्यान्वयन गराउने चरणमा अगाडि बढ्ने कुरामा तपाईँहरूले नीतिगत निर्णय गर्दै अगाडि बढ्नुहोस् र बैजनाथ हाम्रो बैजनाथ, सबैको बैजनाथ, बैजनाथ उद्योग व्यापार संघ बाँके जिल्लाका 8वटा स्थानीय तहमध्ये सबैभन्दा पछाडि भएको कान्छो यदि यो होला या नभयो भने साइनो होला, यो मतलब व्यापार सङ्घले चाहिँ के भने पहिलो स्थान कसरी लिएर जान सक्छ, हामी यो ढङ्गको तयारीमा लागौँ। म तपाईँ सबैलाई निवेदन गर्न चाहन्छु, हामी यदि यो निवेदनमा गर्न लाग्यौँ भने हामी त्यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ अनि हामी त्यो ढङ्गले यहाँ चाहिँ के भने समृद्ध बैजनाथ बनाउन चाहन्छौँ। मैले समृद्ध र बैजनाथ भनिरहँदा बैजनाथ समृद्ध त्यसै हुन सक्दैन। खाना नपाएका मान्छेहरूले खाना पाएनन्, लगाउन नपाएका मान्छेहरूले लगाउन पाएनन्। आज खाडी मुलुकमा लास आइरहेका छन् मान्छेका। ती खाडी मुलुकमा जाने बेरोजगारीलाई उद्योग व्यापार सङ्घले यहीँ व्यवस्थापन गरेर रोक्न सक्छ कि सक्दैन? ती रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छ कि सक्दैन? यदि ती रोजगारीका अवसरहरू सिर्जना गर्न सकियो भने, यदि बैजनाथभित्र बेरोजगारीको समस्यालाई सम्बोधन गर्न सकियो भने समृद्ध बैजनाथ बन्छ, सुखी नेपाली बन्छ। बैजनाथभित्रको यो कुरा त बन्छ बन्छ। त्यति मात्रै होइन, तपाईँ व्यापारीहरू पनि मतलब के भने त्यही समृद्धभित्र एक त माथि तपाईँहरू पनि उठ्न सक्नुहुन्छ। जब जनताका कारोबारहरू बढ्छन्, आर्थिक स्रोतहरू बढ्छ, त्यसपछि गएर व्यापारले त्यो पाइला र मतलब के भने खुट्किला हाल्ने कामहरू गर्छ। त्यसो भएको हुनाले म सम्पूर्ण उद्योग व्यापारी साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आग्रह र पूर्वाग्रहलाई त्यागिदिउँ। आग्रह र पूर्वाग्रहलाई त्यागेर तपाईँहरूले त सुन्नुभएको छ, तपाईँका घरमा तपाईँको फाइल लिन जाँदा कसैले कानमा फुसुक्क भनेको कुरा मात्रै सुन्नुभएको छ। अब तपाईँहरू करमा बाँधिहाल्नुभयो। अहिले त 500 रुपियाँ तिरेर तपाईँको नाम कर दर्ता भएको होला, अर्कोचोटि कर बुझाउनु पर्छ, कर बुझाउनु भयो भने जरिवाना लाग्छ, तपाईँका सबै कारोबारहरू रोकिन्छन्। त्यसो भएको हुनाले स्वस्थ प्रतिस्पर्धामा जानका निम्ति गरेका छौँ कि छैनौँ भन्ने कुरा, कसले कमजोरी गरेको छ भन्ने कुरा एक वर्षपछि मतलब प्रमाणित हुन्छ।
हो।
यहाँ को कसरी गइरहेको छ भन्ने कुरा लामो यसको खिचातानी गरिरहनु पर्ने अवस्थाहरू छैन।
होइन, क्यान्सरको चेक त गर आमा।
त्यसो भएर मैले उद्योग वाणिज्य सङ्घलाई आग्रह गरेँ, सम्पूर्ण बैजनाथभित्रका उद्योगी व्यापारीहरूलाई जुन करको दायराभित्र ल्याएर राज्यको ट्याक्ससम्म जोड्ने काम गर्नुभयो, यो चाहिँ सबैभन्दा पहिलो सफलता हो।
अँ, चार्ज लाग्छ है। अँ, अनि क्यान्सर गरेको रिपोर्टमा आउँछ, रिपोर्ट हेर त रिपोर्टमा आइहाल्छ है।
अब तपाईँहरूको आगामी कार्यक्रमहरू छन्।
ए ल ल, नै तिमीलाई विश्वास लाग्दैन भने उसमा हेर्नु सक्छौ के, रिपोर्टमा हेर्न सक्छौ।
हामी यहाँ उद्योग व्यापार सङ्घले मेला, रमाइलो मेला लगाउने छौँ भनेर भन्नुभयो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो रमाइलो मेला प्राइभेट उद्योग मतलब धनबहादुर खड्काको प्राइभेट उद्योग फ्याक्ट्री हो।
अँ अँ अँ।
आज यहाँ नदिए त्यहाँ सभा गर्ने ठाउँै छैन। म तपाईँहरूलाई आग्रह गर्छु, त्यसो भएर यो पङ्क्तिमा बसिरहेका उद्योग व्यापारीहरूलाई मेरो आग्रह के हो भने तपाईहरूले के के गर्नुपर्छ? बैजनाथ व्यापार संघको आफ्नै सभा स्थल, आफ्नै भवन, आफ्नै चौर निर्माण गर्नुहोस्। अनि त्यसपछि तपाईँले गरेका कल्पनाहरूलाई सम्बोधन गर्न सकेला, पुरा गर्न सकेला। हो, मैले यति भनिरहँदा थुप्रै ठाउँहरू छ, लालपुर छ, हसनापुर छ, जिगाउँ छ, भैरवा छ, चिसापानी छ, हामीले गर्न नसक्ने कुरा त होइन। तर यही हो, मैले अन्तिममा तपाईँहरूलाई जोडेँ, बैजनाथ उद्योग व्यापार सङ्घलाई पर्यटनसँग जोड्न सकेनौँ भने, बैजनाथ उद्योग व्यापारलाई कृषि उद्यमसँग जोड्न सकेनौँ भने हामी चाहिँ के भने उद्यमी सफल मतलब व्यापारीको रूपमा नरहन सक्छौँ। सफल व्यापारी रहनको निम्ति जब पर्यटनसँग उद्योगलाई जोडेर जान्छौँ, म तपाईँलाई यो कुरा पटक पटक किन उठाइरहेको छु भने आज नेपालगञ्जका ठुला व्यापारीहरूले नौ बस्तामा दिव्य नजर लगाइरहेका छन्, कहिले अनुमति पाउने हो र उद्योग खोल्ने भनेर। आज कोलपुरको होस्, चाहे त्यति मात्रै होइन, हिन्दुस्तान इन्डियाका व्यापारीहरूले पनि मलाई 100 बिघा जग्गा देऊ, म यहाँ मोटर कारखाना खोल्छु भनेर सम्पर्क गर्न सुरु गरिसकेका छन्।
भएको त रिपोर्ट भएको त रिपोर्टमा देखाउँछ त। रिपोर्ट देखाउँछ नानी।
आज तपाईँ राजकोटमा जानुहुन्छ, तपाईँ जामनगर जानुहुन्छ, तपाईँ गुजरात जानुहुन्छ, तपाईँ बम्बई जानुहुन्छ, त्यहाँ रोजगारी छ, नेपालमा रोजगारी किन छैन?
गलत भयो म आउनु अब
आज तपाईँ हाम्रा भाइ छोरा खाडी मुलुकमा गएका छन्, तर हाम्रा भाइ छोरालाई यहाँ भजाउन किन सकेका छैनौँ? त्यसो भएको हुनाले केवल व्यापारी हौँ, हामीले सामान बिक्री गर्ने र नाफा कमाउने भन्ने मात्रै होइन। तपाईँको नाफा त छँदैछ, तपाईँको नाफाबाट समुन्नत नेपाल निर्माण गर्नमा तपाईँको साझेदारी भूमिका रहन्छ कि रहँदैन, समृद्ध बैजनाथमा आफूलाई जोडेर जान सक्नुहुन्छ कि हुँदैन, यो ठुलो भूमिका हो। मैले तपाईँलाई यही कुराहरू राखेँ। त्यसो भएको हुनाले मैले लामो कुराहरू बोलिरहनु पर्दैन। फेरि पनि भने यसलाई सहमतिको आधार बनाएर जानका निम्ति सबै साथीहरूको भूमिका राम्रो रहोस्, मैले आग्रह गरेँ। त्यसो भएको हुनाले अन्तिममा अब पनि नेतृत्व सकेसम्म होइन, सक्नै पर्छ, सर्वसहमतिको नेतृत्व बनोस्, जो नेतृत्व राजनीतिक आग्रह र दुराशाहीबाट होइन, उद्योग व्यापारीहरूको प्रतिनिधित्व गर्न सकोस्, उसको अगुवाई गर्न सकोस्, घर छोडेर यसको नेता बनेर अगुवाई गरेर जान सकोस्, त्यस्ता व्यक्तिहरू रहेको एउटा सशक्त र मतलब के भने सशक्त सङ्गठन निर्माण गर्न सफल होस्। आगामी बन्ने नेतृत्वलाई अग्रिम शुभकामना सहित यो व्यापार सङ्घ उद्घाटन सत्र लगायत बन्द सत्रको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।